जति पनि दर्शकबिन हुनुहुन्छ उहाँलाई सबै सम्पूर्ण परिवारहरूलाई नमस्कार छ है।
कस्तो बुढो मान्छे जस्तै बोलेको।
महाताङबे ड्राकुला
हामी चाहिँ धरान गएको आज, त्यो पनि एक्वेरियम पसलहरू गएको माछाहरू हेर्न। अब के गर्नु, माछा पाल्ने सोख छ हाम्रो दाजुभाइहरूको, त्यही भएर म पनि गएको माछा हेरौँ माछाहरू जन्मेको छ कस्तो छ। मेन भनेको चाहिँ हाम्रो माछाको चारो सकेको छ, अनि माछाको चारो किन्नु जाँदै।
साथीहरू, यो चाहिँ धरान जाने रोड, तरहराबाट धरान जाने रोड हो। यो चाहिँ चारकोसे झाडी जाँदाखेरि चाहिँ दुई साइडमा चाहिँ जङ्गलै जङ्गल छ। अनि तरहराबाट धरान जाँदाखेरि चाहिँ चिसो हावा आउँछ, शीतल हुँदै जान्छ कि यहाँबाट चाहिँ।
हामी चाहिँ ठ्याक्कै धरान आइपुग्यौँ है साथीहरू, भानुचोक। अब हामी चाहिँ अलिक भानुचोकदेखि अलिक मासतिर छाता चोक साइड जान्छौँ।
घन्टा घर
त्यहाँ सानो काम छ एउटा, बिस्तारै जाउँ। यो चाहिँ साथीहरू धरानको घन्टाघर, धरानको बजार यस्तो छ।
घन्टा घर
यो चाहिँ धरानको बस पार्क है। हाम्रो काम चाहिँ यहाँनिर छ, तर कता पार्क गर्नु, यता पार्क गर्नु अनि क्रस गरौँ न त।
न झिकेर ल्याइदिनु
म चाहिँ एसबिआई, नेपाल एसबिआई ब्याङ्क। यहाँ एटिएम आएको, तर एटिएम चाहिँ कुन साइड हो? यहाँनिर रहेछ एटिएम चाहिँ। लु साथीहरू, हामी चाहिँ पुरानो बजारबाट छिर्दैछौँ। ल तपाईँ पनि मान्छेलाई नझुकाउनु र बिस्तारै स्लोली गर्नु न, यत्रो बजार भिडभाडमा त भिडियो गरेको बेला स्लो गर्नु भनौँ। साथीहरू, यो चाहिँ धरानको पुरानो बजार हो, आउनुहोस् है धरानको बजार। ओहो, यहाँ त कत्रो चेन गेट रहेछ है।
उत्र। अनि यहाँ माथिल्लोपट्टि छ, उता म स्कुटी साइड गरेर आउँछु क्या। यहाँबाट उत्र यहाँ जाउँ न।
म चाहिँ ओर्लिएँ साथीहरू, हामी पुग्नुपर्ने ठाउँ आइसक्यो जस्तो छ। ओहो, विजय चाहिँ गाडी पार्क गर्नु गएको। ओइ ओहो, यो त खतरा भएको रहेछ त, मलाई थाहै थिएन दसैँमा खतरा बनाएछ लाइट। हामी चाहिँ यहीँनिर आएको धरान एक्वेरियममा साथीहरू। खै त पसलमा मान्छे, ए यही हो, ए ऊ यही माछा रहेछ नि, हाम्रो घरमा पनि यही छ नि त। पुजीको के अरे, अँ यही हो चारो। अब हेर्नु न कुन लाने। त्यो सानो बल्ब छैन मेरो, त्यसको लागि पनि लाउनु क्या हो,
त्यसको लागि चाहिँ यो खालको लाने, यो खालको लाँदा हुन्छ। यो रेड बाँसको
अक्सिजन बिना बाँच्ने क्या। गोपी कि के अरे यसको नाम?
यो अर्कै हो, गोपी होइन, गोपी भनेको चाहिँ यो
त्यो सानो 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 माछा चाहिँ बाँच्छ क्या मेरो यो सानो बल्बमा। त्यो बल्ब पनि कति पुरानो। वाउ, हेर्नु साथीहरू।
यो
अँ यो हो मेरो एक्वेरियममा राख्ने खालको माछा चाहिँ। यो माछा मनपर्छ मलाई, मर्दैन क्या हतपत यो माछा चाहिँ। मलाई चाहिँ कुकुर बिरालो भन्दा पनि माछा मनपर्छ। कुकुर बिरालो म समात्न सक्दिनँ साथीहरू, माछा चाहिँ ओभर मनपर्छ। ठुलो ठुलो त छैन रहेछ है। यो चाहिँ के हो यस्तो? Golden fish.
यिनीहरू चाहिँ अलिक कलरफुल रहेछ नि, तर यो बाँच्दैन होला है।
ए बाँच्ने अँ
यो पनि बाँच्छ, तर धेरै राख्नु अट्दैन।
यो भनेको नटी फिस अरे क्या, नटी फिस अरे।
त्यो तेलवाला क्या यत्रो पुच्छरै पुच्छर हुने।
तेल होला तिम्रो बेटा फिस हौ, बेटा फिस के हो
अँ टाउकै ठुलो, आहा टाउको।
यस्तो कलरवाला हालिदिनु, यस्तो कि सानो छ नि यो कलर, यो वाला यस्तोहरू चम्किलो कलरहरू क्या।
मलाई चकिलो कलरवाला यसको यो मजाको छ नि यसको टेलहरू, त्यो
यो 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 भयो, यो छेउको यो पनि छैन यो।
कलरफुलवाला।
त्यो हालिदिनु।
अँ अँ ऊ यो हो। मैले दुईवटा लगाउँला यसको,
ल कुन कुन आयो? हो त्यो चाहिँ ऊ त्यो ठुलो चाहिँ हो, कालो चाहिँ
ठुलो चाहिँ हो।
एउटा यो भयो।
एउटा डिफ्रेन्ट त छैन होला है। त्यो पनि यस्तै लगिदिउँ न त, त्यस्तै नै लगिदिउँ न त। एउटा छैन डिफ्रेन्ट,
कस्तो हालिदिनु?
यो यो यो
सेतो रहेछ। ए गोल्डेन, त्यसको पुच्छरमा गोल्डेन छ नि।
कहाँ गयो त्यो यार?
यो हालिदिनु न गोल्ड वाला।
अँ पुच्छरमा गोल्डेन छ।
भयो, अब चाहिँ हुन्छ होला।
अँ भयो हजुर।
यति हो।
ओइ फुत्रो फुत्रो गऱ्यो। यो चाहिँ मैले चुज गरेको फिस भयो। अब
यिनीहरूको
बिजेले रोजेको फिस।
ओए कान्छी,
यसो ठुलो
हजुर
यो खालको नलगाए ऱ्याम्बो खालको
भयो, कति धेरै भइसक्यो।
यहाँ पनि थियो रहेछ नि, हेरेन।
यो हेर्नु त, यस्तो हुन्छ मसिनो।
यो चाहिँ बिजेले रोजेको है।
ए अर्कै हुँदो रहेछ कान्छी।
गुपीको कति सानो रहेछ त।
धेरै खालकोहरू हुन्छ, ठुलोबाट पनि हुन्छ।
यसको चाहिँ यो हो,
यो पनि खान्छ, अलिकति ठुलो साइज पनि खान्छ।
यो चाहिँ कति हो?
100 रुपियाँ।
तेल बोकिदिइराख्नु नि त।
ए अझै एउटा दिनु, दुईवटा सक्यो।
धेरै मसिनो भयो यो त। हामीले चाहिँ माछा पनि किनिसक्यौँ, माछाको चारो, माछा धेरै भयो हौ। मैले पनि कति धेरै चुज गरेँ, बिजेले पनि कालो कालो माछा लिएर कहाँ तल
अब तल हेर्नु जाने, अरू ठाउँ हेर्नु जाने?
अर्को ठाउँ पनि जाने भन्दैछ। किन यत्रो बोकिसक्यो, यत्रो 3000को माछा। ए कहाँ हौ? अब चाहिँ भयो होला हौ, जाउँ। हँ जाने?
हेर्ने मात्रै हो क्या,
हेर्नु मात्रै त के जानु हौ।
अरू ठाउँ पनि देखाउन भिडियोमा।
यो के यो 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 यहाँ अड्काउनु, बटारेर अड्काउनु त। अब हामी चाहिँ फेरि अर्को ठाउँ पनि माछा हेर्नु जाने अरे। खै माछा त हामीले किनिसक्यौँ। हामी चाहिँ फेरि अर्को पसल पनि आएको छौँ साथीहरू। विजयले मलाई अर्को पसल पनि ल्यायो।
के गर्नु त, हामी चाहिँ आउने पहिला
हामीले चाहिँ यहाँनिर भएकोवाला चुज गरेको छौँ।
हामीले
यहाँ चाहिँ दसैँ तिहारले गरेर माछाहरू खासै छैन रहेछ।
त्यहाँ आउँथ्यौँ क्या पहिला। त्यहाँबाट यहाँ चाहिँ हामीले यहाँबाट पहिला लभ बर्ड पनि लगेको थियौँ क्या हामीले।
ल त यहाँ चाहिँ फेरि विजयले चुज गरेको, फेरि विजयले को यो माछो माछो ल माछा लु पक्रिनु त हुन्छ।
लभ बर्डहरू राख्नुहुन्थ्यो पहिला, अहिले त राख्नु हुँदैन रहेछ है। के मगायो भने जान्छ। ए
Thank you.
ल हुन्छ दिदी, ल म आउँछु नि है, यसैमा हाल्दा हुन्छ ल।
चुट्टिँदैन, कति धेरै पो छ त।
हुन्छ हुन्छ ल।
लु माछा ज्यादा चुज गरिसक्यौँ।
अब चाहिँ
अब चाहिँ घर टापे, पैसा कति हजार गइसक्यो माछामा, 5-6 हजार, 4-5 हजार गइसक्यो माछामा। फेरि पनि माछा मगाइरहेको छ विजयले। त्यो चाहिँ खै कस्तो हो, एलिगेटर अरे। आइया। अब चाहिँ हामी धरानबाट बाटो लागेको साथीहरू, हामी चाहिँ बाटो लागेको।
अब डाइरेक्ट हामी कहाँ जान्छौँ?
घर फर्केको।
इटरी जान्छौँ, काम पर्यो। सो भिडियो हेर्दै गर्नुहोला, मेरो भिडियो मन पर्यो भने सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ अब मोमो चाउमिन खाने हो गाइस, पूर्वाञ्चल क्याफेको र चिज पिज्जा।
चिज पिज्जा चाहिँ छोरीलाई। हामी चाहिँ डाइरेक्ट धरानदेखि इटरी आयौँ साथीहरू। अनि इटरी आइसके पछाडि पूर्वाञ्चल क्याफे चाहिँ छिर्नै पर्छ। म अहिले चाहिँ मलाई चाउमिन खानु मन लाग्यो, विजयले चाहिँ मोमो खान्छ अरे। अनि त्यस पछाडि सानवीलाई चाहिँ चिज पिज्जा प्याक गर्नु लागेको छु। सानवीको फेभरेट चाहिँ जहिले पनि पिज्जा, अझ त्योभन्दा धेरै चाहिँ चिज पिज्जा मन पराउँछ। म चाहिँ आज चाउमिन खाइदिनु पर्यो साथीहरू। धरान गएर थाकेँ।
र हाम्रो माछाहरू चाहिँ यहाँ चाहिँ प्लास्टिकमा गाइस।
ए हामी चाहिँ तरहरा आइपुगिसक्यौँ साथीहरू। यो चाहिँ गोल्डन चोक हो। अनि यहाँनिर गाडी राखेर हामी चाहिँ यता पस्यौँ। मेरो माइला देवरलाई चाहिँ चाउमिन मनपर्छ, अनि उसलाई चाउमिन लगिदिनु भनेर फेरि कहाँनिरको मनपर्छ, गोल्डन चोकको चाउमिन मनपर्छ। यहाँनिर चाहिँ दाइले बनाइदिँदै हुनुहुन्छ। यो चाहिँ फुड ट्रक हो, स्ट्रिट फुड। यहाँको चाउमिन चाहिँ साथीहरू ट्राई गर्नु होला, दामी हुन्छ यहाँ दाइले बनाएको चाउमिन चाहिँ। कता गयो बिजे चाहिँ? ऊ पर फेरि माछाकै पसल गएको हेर न बिजे त। म त यहाँ गाडी छोडी छोडी, यहाँ गाडी छोडी छोडी टाइट। लु अब चाहिँ हामी घर आइपुग्यौँ। 5 मिनटमा, 5-10 मिनटमा घर पुग्छौँ।
म चाहिँ बसेको
लु साथीहरू, फाइनली हामीले चाहिँ माछा पनि सेट गऱ्यौँ। यो सबै मेरो हस्बेन्डले बनाइदिनु भएको, डेकोरेसन गरेर माछा राखिदिनु भएको। वाउ, कस्तो मनपर्छ कि माछा चाहिँ मलाई। म चाहिँ फेरि कुकुर बिरालोदेखि यस्तो डर लाग्छ कि म छुनु पनि सक्दिनँ। कुकुर बिरालो चाहिँ हेर्दा चाहिँ राम्रो लाग्छ, क्युट लाग्छ, तर म छुनु सक्दिनँ क्या, डर लाग्छ। तर माछा चाहिँ मलाई यति मनपर्छ। फिस चाहिँ हेर्नु न कति क्युट, अन्त कस्तो क्युट छ है फिस।
मलाई पनि फिस मन पर्यो। अन्त
म डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चुज गरेर लिएको थिएँ मैले चाहिँ।
छेउ लगाएर यस्तो माथि लगाइदिएर छेउ लगाएर
अनि फिस मनपर्छ मलाई, बरु त सानो खालको कछुवा यसरी बसिरहेछ है मेरो माछाहरू चाहिँ। वाउ।
म निकालिदिन्छु ल। यहाँबाट यस्तो यत्तिको टाढोमा राख्नु।
लु यिनीहरूलाई भेटाउनै सकिँदैन यार, कत्रो ठुलो माछा चाहिँ। अनि नयाँ त निस्केन त।
ए खेल्दैछ त्यहाँ।
यो चाहिँ पुरानै हो, ब्ल्याक व्हाइट, अनि यो नयाँ चाहिँ यो है साथीहरू, लुकिहाल्छ यार। नयाँ चाहिँ यो हो हाम्रो ओरेन्ज कलर अनि हल्का येल्लो देख्नुहुन्छ, यो चाहिँ पुरानो है हाम्रो माछाहरू। वा वा, आमामामा आमा, आयो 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 मेरो गयो माछा लुकिहाल्यो नयाँ चाहिँ। यो चाहिँ पुरानो माछा, मेरो माछाहरू। लु धेरै अत्तालियो यिनीहरू। यो चाहिँ यो कुनामा बसेर चाहिँ नयाँ माछा चाहिँ यसले ठाउँ खोज्दैछ घर कहाँ बास बसौँ भनेर।
किन उगायो? आम्मामा, मान्छे खान्छ अरे सानोले।
ब्ल्याक कलर।
मलाई के नबोल सानवीलाई खान्छ त्यो ठुलो माछाले।
औ सानोमा।
नखाने रहेछ के, खै गलेर हो कि नभए।
गोन्डा हुन्छ त, गोन्डा खान्छ।
कसले ल्यायो अरे फिस है?
बादल अङ्कल बेचेको।
बादल अङ्कलले? ठुलो छ हो।
र आज हाम्रो ठुलो काम फिसहरू ल्याएर हालेको, पुरानो पनि छ, त्यही पनि फेरि पनि टाइम मिल्यो, त्यही भएर धरान गयौँ अनि धरानबाट माछाहरू ल्याइयो साथीहरू। अब के भन्नु र, यहाँ घाम चाहिँ पछाडि चिरिक्कै लागेको छ मेरो घर पछाडि। ल, आजको भिडियो चाहिँ म यहाँनिर नै एन्ड गर्न चाहेँ। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ साथीहरू। Bye bye, lots of love.